जसरी नेपालमा दशैंलाई महान पर्वको रूपमा लिइन्छ, त्यसरी नै कोरियामा कुन पर्व छ कि महान पर्वको रूपमा लिइने? विशेष गरी कोरियाको महान चाड छुसक चाहिँ यो चन्द्रपात्रो अनुसार अथवा उम्न्यक अनुसार 8 महिनाको 15 गते मनाउने चलन रहिआएको छ। र यसमा सर्वप्रथम ढोक गरेर एक वर्षसम्मको कृषि कार्य राम्रो भयो भनेर धन्यवाद दिने मनसायले त्यस वर्ष भित्राइएको बाली, अन्नबाली, फलफुल चढाएर ढोक गरेर पितृहरूको सम्मान गरिन्छ। पितृहरूको सम्मान गर्दा चाहिँ ऊ चियान चाहिँ जुन गाडेको चियान छ त्यो नजिक छ भने चियानमै गएर गरिन्छ भने, त्यो टाढा छ अथवा कुनै कारणवश जान नसक्ने अवस्था छ भने घरैमा चढाएर ढोक गरेर यो पितृको श्रद्धा गरिन्छ। जसरी हाम्रो श्राद्ध गरिन्छ त्यसै गरी नै कोरियामा यो छारेरुल जिनेदा भन्ने चलन छ। छुसकमा खानेकुरालाई चाहिँ सोङफ्यान भनिन्छ। सोङफ्यानको एउटा रोचक प्रचलन रहेको छ। सोङफ्यान बनाउने मान्छेले चाहिँ जति राम्रो सोङफ्यान बनायो त्यति राम्रो बच्चा जन्मिन्छन् भन्ने चलन रहिआएको छ।
जसरी हामी नेपालमा पनि दशैंको बेला चाहिँ जहाँ भए पनि घरमा गइन्छ नि, त्यसरी नै कोरियनहरू पनि छुसकको बेला चाहिँ सबै घरमै जम्मा हुन्छन्।
त्यसपछि छुसकको अब सकियो भने राति जुन चन्द्रमा लाग्छ र चन्द्रमालाई हेरेर प्रार्थना गर्ने चलन छ।
र तपाईहरुले छुसक राम्रोसँग मनाउनु होला। ह्याप्पी छुसक 2025।